दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गरेपछि 1100 मानिसहरूको जागिर चोट भयो। काङ्ग्रेस, एमाले र पुरानो माओवादी अहिलेको नेकपाका नेताहरूमा ठूलो हलचल। राजनीतिक नियुक्तिहरू हटाइयो, अब अर्कै किसिमले नियुक्ति गरिने तयारी। सरकारले पारदर्शितालाई प्रमुख प्राथमिकतामा राखेको जिकिर। कुन कुन नेताको सम्पत्ति छानबिन हुँदैछ त? यसरी गर्दैछ समितिले काम। पक्राउ पुर्जी जारी भएको एक महिनासम्म पनि विदेशबाट फर्किएनन् देउवा दम्पति। अब रेड कर्नर नोटिस जारी गर्दै पक्राउ गरेर नेपाल ल्याउने तयारी। के के विषयमा परेको छ त मुद्दा, यसको पुरा जानकारी। पहिरोको कारणले अर्नीको राजमार्ग अवरुद्ध, अन्य सडकमा पनि समस्या। बस्ती उठीवासबारे सरकारलाई प्रश्न। नक्सा पास बिनै राजसभा सांसद केपी खनालको तीनतले घर जग्गाको पनि छैन पूर्जा। अर्नीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध। अध्यादेशले छोएन गभर्नर र बैंकिङ पदाधिकारीहरूलाई। हर्क साम्पाङको स्ट्याटस बालेनलाई साथीको नाताले सम्झाए तर मानेनन्। सरकारले गर्ने गल्ती कमजोरीलाई युवाले औँला ठडाउनु पर्छ, नारायणमान बिजुक्छेको भनाई। विदेश छोडी आफ्नै गाउँमा बाख्रा पालनमा मस्त, स्वतन्त्र प्रेस लोकतन्त्रको मेरुदण्ड, उपराष्ट्रपति यादवको जिक्र। राष्ट्रपतिले अध्यादेश पास गरेपछि 1594 जना एकैपटक पदमुक्त हुँदै। अध्यादेशले एकैपटक 1594 जना पदमुक्त गर्दै कुन कुन क्षेत्रबाट कति, यसको पुरा जानकारी। राष्ट्रपतिद्वारा विभिन्न अध्यादेश जारी भएसँगै पदमुक्त हुने पदाधिकारी कति पुगे त, यसको पुरा जानकारी। बिचौलिया भट्टलाई हतियार खरिददेखि ठेक्का पट्टामा सहयोग गर्ने प्रहरीको पनि अनुसन्धानमा तानिँदै नेपो बेबी र दलीय कार्यकर्ता न्यायाधीशहरूले सम्मानजनक बिदा लिने कि बालेनको डन्डा कुर्ने? कुन कुन निकायका पदाधिकारी हुँदैछन् त पदमुक्त? फर्किए ट्रम्पका विशेष दूत, पुरानो कूटनीतिज्ञ परम्परा भङ्ग भेटिनन् बालेन्द्र शाहले। कुन कुन संस्थामा राजनीतिक नियुक्ति हुँदैछन् खारेज? देशभरिका यी स्थानमा आज वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। भन्सार रोकिँदा अवैध पैठारीको आशंका। कस्तो रहला तपाईको आजको दिन? राष्ट्रपतिद्वारा विश्व प्रेस स्वतन्त्रता दिवसको शुभकामना, सत्य सूचना सम्प्रेषित गर्न आग्रह। चीनको जीवन्त इतिहास कस्तो? आज विश्व प्रेस स्वतन्त्रता दिवस, राष्ट्रपति र उपराष्ट्रपतिले दिए शुभकामना। दर्शकवृन्द, अब भने पुरा समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था सहित अध्यादेश 2083 जारी गरेसँगै पूर्ववर्ती सरकारका पालामा नियुक्ति पाएका झण्डै 1200 पदाधिकारीहरू पदमुक्त हुने निश्चित भएको छ। तर संविधान अनुसार नियुक्ति भएका सबै संवैधानिक निकायका पदाधिकारीहरू भने सुरक्षित रहनेछन्। यो अध्यादेशले उनीहरूको संवैधानिक पद भने खोस्न नसक्ने कानुनविदहरूले जनाएका छन्। अध्यादेशमा कुनै पनि संवैधानिक निकायका पदाधिकारीलाई पदमुक्तको व्यवस्था गरिएको छ। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदको सिफारिसका आधारमा सो अध्यादेश जारी भएसँगै विश्वविद्यालयहरू, सार्वजनिक संस्थान, समिति, बोर्ड, प्राधिकरण जस्ता निकायमा यसअघिको सरकारले गरेको नियुक्ति स्वतः खारेजीमा पर्नेछन्। सरकारले ती निकायमा अब नयाँ नियुक्ति गर्दा मेरिटोक्रेसी र प्रतिस्पर्धाका आधारमा नयाँ नियुक्ति गर्ने जनाएको छ। राजपत्रमा अध्यादेश प्रकाशित हुने बित्तिकै यो लागू भएको मानिने जिक्र गरिएको छ। खारेज हुनेमा विश्वविद्यालयका विभिन्न पदहरू, सरकारको विभिन्न निकायका प्रज्ञा प्रतिष्ठानसहित 150 भन्दा बढी निकायमा राजनीतिक रूपले नियुक्त भएका पदाधिकारीहरूलाई सरकारले पदमुक्त गर्ने जनाएको छ। केपी शर्मा ओली सरकारले विभिन्न सञ्चार क्षेत्रमा दिएको नियुक्तिहरू, नेपाल टेलिभिजन, पीएसबी लगायतका नियुक्ति पनि खारेज हुनेछन्। अध्यादेशमा नेपाल राष्ट्र बैंक गभर्नर र सञ्चालक समिति सदस्यलाई पदमुक्त गर्ने व्यवस्था नभएकाले स्रोतले जानकारी दिएको छ। यस अघिका सरकारले गरेको विभिन्न कूटनीतिक नियुक्ति, न्यायिक नियुक्ति, सार्वजनिक संस्थानमा भएका नियुक्ति, नियामक निकाय, विश्वविद्यालय, सामाजिक सेवा र विभिन्न सचिवालयमा भएका गरी झण्डै 1200 नियुक्ति खारेज गर्ने जनाएको छ। केही उच्च पदस्थहरूले भने यस अवधिमा राजीनामा दिइसकेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार नियुक्ति खारेज हुन सक्ने निकायमा सूचना आयोग, भाषा आयोग र नेपाल कानुन आयोगमा भएका राजनीतिक नियुक्ति पनि खारेज हुने जनाइएको छ। यसैगरी नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकमका महाप्रबन्धक एवं प्रबन्ध निर्देशक नियुक्ति पनि खारेज गर्नुपर्ने जनाइएको छ। राष्ट्रिय समाचार समितिका महाप्रबन्धक र सदस्यहरू, खाद्य व्यवस्था तथा व्यापार कम्पनी अध्यक्ष र महाप्रबन्धक तथा नागरिक उड्डयन प्राधिकरणका कार्यकारी अध्यक्ष र महाप्रबन्धकको नियुक्ति समेत खारेज हुने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सञ्चार जगतलाई संविधान प्रदत्त अधिकारको पूर्ण प्रयोग र रक्षार्थ निर्भय पूर्व सक्रिय भई आम नागरिकलाई सत्य सूचना सम्प्रेषण गर्न सधैँ सफलता प्राप्त होस् भनी शुभकामना दिएका छन्। विश्व प्रेस स्वतन्त्रता दिवस मे 3 2026 को अवसरमा आज स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण पत्रकार नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा शुभकामना व्यक्त गर्दै राष्ट्रपति पौडेलले भनेका छन्, स्वतन्त्र पत्रकारिता मार्फत सत्यको अन्वेषण र तथ्यको सम्प्रेषण गरी समाजमा सही तथा सत्यको स्थापित गर्न विशेष ध्यान दिनु पर्दछ। प्रेस स्वतन्त्रता लोकतन्त्रको आधारस्तम्भ भएकाले लोकतन्त्रका लागि भएका विभिन्न आन्दोलनमा प्रेसको भूमिका महत्त्वपूर्ण रहेको राष्ट्रपति पौडेलले उल्लेख गरेका छन्। प्रेस स्वतन्त्रता नागरिकको सुसूचित हुन पाउने संवैधानिक हक कार्यान्वयन गर्न पनि उत्तिकै महत्त्वपूर्ण हुने र प्रेस जति निष्पक्ष, स्वतन्त्रता र सबल हुन्छ, लोकतान्त्रिक व्यवस्था पनि त्यति नै सुदृढ हुँदै जाने उनको भनाइ रहेको छ। राष्ट्रपति पौडेलको शुभकामना सन्देशमा भनिएको छ, प्रेस स्वतन्त्रता सुनिश्चितता गर्दै पत्रकार सञ्चार कार्य गर्नका लागि सुरक्षित वातावरण हुनुपर्दछ। हाम्रो संविधानले पूर्ण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूत गरेको छ। सूचना सङ्कलनदेखि प्रवाह गर्ने प्रक्रियासम्म स्वतन्त्र एवं निर्बाध रूपमा संलग्न भई समाचार सम्प्रेषण गरी सबै वर्ग एवं समुदायको आवाज मुखरित हुनुपर्ने जनाइएको छ। त्यस्तै आज दिउँसो मुलुकको केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार मुलुकका पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा देशको तराई भूभागमा आंशिक बादल लाग्नेछ। देशको हिमाली र पहाडी भूभागमा केही स्थानमा तथा मध्य प्रदेश लगायत कोशी तराई प्रदेशको थोरै स्थानमा र बाँके तराई भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। त्यस्तै आज राति देशभर साधारणतया बादल लाग्नेछ। मधेस, कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थान तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा मेघगर्जन र चट्याङ हावाहुरी असिनासहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको पनि सम्भावना रहेको छ। त्यस्तै सेयर कारोबारमा गम्भीर अनियमितता गरेको प्रकरणमा पक्राउ परेका व्यवसायी दीपक भट्टको बिचौलिया साम्राज्य राजनीतिक र आर्थिक क्षेत्र मात्र नभई प्रहरीसम्म पनि फैलिएको तथ्य खुल्ने क्रम जारी रहेको छ। भट्टलाई सहयोग गर्ने निजामती कर्मचारी मध्ये सम्पत्ति शुद्धिकरणकै महानिर्देशक र आन्तरिक राजस्वका महानिर्देशक लगायत आधा दर्जन कर्मचारीलाई खेदाएर मधेसदेखि सुदूरपश्चिमसम्म प्रदेश पठाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भट्टसँग जोडिएका आफ्नै गृहमन्त्री सुधीर गुरुङलाई समेत राजीनामा गराएका कारणले भट्टसँग काम गर्ने कोही पनि अधिकारीले कारबाहीबाट मुक्ति पाउने अवस्था देखिएको छैन। यद्यपि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलभित्र दीपक भट्टलाई सहयोग गर्ने अधिकारीहरू भने अहिलेसम्म छानबिनको दायरामा तानिएका छैनन्। भट्टले प्रहरीकै प्रबन्ध शाखामा चलखेल गरी ठेक्कापट्टा हत्याउँदै आएका थिए। आइजिपी नियुक्तिमा समेत उनको चलखेल हुँदै आएको थियो। पूर्व आइजिपीहरू उपेन्द्रकान्त अर्याल, उमेश रमेश चन्द्र ठकुरी, दीपक थापा, धीरज प्रताप सिंह, पूर्व एआइजी आइजीहरू प्रताप सिंह थापा, रविन्द्र सिंह धानुक तथा पाल लगायतका अधिकारीहरूले भट्टलाई सहयोग गरेको भन्ने पूर्व प्रहरी अधिकारीले बताएका छन्। शर्मेन्द्र खनाल आइजिपी छँदा प्रबन्धकमा बसेका इन्सपेक्टर केशव गौतम भट्टलाई ठूलो गुण लगाएका थिए। त्यतिखेर भट्टले खरिद गरेको वाटर क्यानका पानीको फोहोर फाल्ने उपकरण प्रबन्धमा दाखिल नहुँदै प्रहरीले भुक्तानी गरेपछि अख्तियारले समेत पत्र काटेको थियो। प्रबन्ध शाखामा बसेर काम गरेका पूर्व डिएसपी बलराम खत्री र भट्टका कर्मचारी नै बनेर गृह मन्त्रालयमा फाइल बोकेर हिँड्ने गरेका छन्। उता सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेका 8 मध्ये 6वटा अध्यादेश हालसम्म जारी भइसकेको छ। शनिबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले 3 महत्त्वपूर्ण अध्यादेश जारी गरेसँगै समग्र सुधार अभियानले गति लिएको देखिन्छ। यससँगै पनि शुक्रबार र बिहिबार क्रमशः 3 अध्यादेश जारी भइसकेका छन्। यसरी छोटो अवधिमा ल्याइएका अध्यादेशहरूले बालेन सरकारको सुधारमुखी र आक्रामक नीति स्पष्ट संकेत गरेको छ। शनिबार जारी भएका अध्यादेश मध्ये विज्ञान स्वास्थ्य प्रतिष्ठान सम्बन्धी संशोधनको पदाधिकारी नियुक्ति र हटाउने प्रक्रियालाई प्रतिस्पर्धात्मक बनाउने लक्ष्य राखेको छ। यसले लामो समयदेखि आलोचना हुँदै आएको राजनीतिक हस्तक्षेप घटाउने अपेक्षा गरिएको छ। यस्तै सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी अध्यादेशले अघिल्लो सरकारका पालामा नियुक्त करिब 1200 पदाधिकारीलाई हटाउने बाटो खोलिदिएको छ। यसलाई सरकारले क्लिन अप डाइभर्सनको रूपमा व्याख्या गरिएको छ। विद्यालयको सम्बन्धी संशोधन अध्यादेश झन संवेदनशील छ। यसले विश्वविद्यालयभित्र राजनीतिक दलका विद्यार्थी संगठनलाई रोक लगाउने व्यवस्था प्रस्ताव गरेको छ। साथै पदाधिकारी हटाउने र नयाँ नियुक्ति गर्ने प्रक्रिया पनि सहज बनाइएको छ। यही प्रावधानको प्रारम्भ स्वरूप त्रिभुवन विश्वविद्यालयका केही उच्च पदाधिकारी सामूहिक राजीनामा दिएका थिए। यसअघि जारी भएका अन्य अध्यादेशहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी संशोधन अनुसन्धानलाई प्रभावकारी बनाउने र आर्थिक अपराधमा कडाई गर्ने उद्देश्य राखेको छ। सहकारी ऐन संशोधनले बचत तथा ऋण सहकारीलाई नियमन गर्ने, इजाजत पत्र अनिवार्य गर्ने तथा समस्याग्रस्त सहकारीका सदस्यलाई राहत दिने कोष स्थापना गर्ने व्यवस्था गरेको छ। र सार्वजनिक खरिद एवं संशोधनले लामो प्रक्रियालाई छोट्याएर कार्यान्वयनलाई चुस्त बनाउने लक्ष्य राखेको छ। यी सबै अध्यादेशहरूलाई हेर्दा सरकारले विगतमा भागभण्डा लेनदेनमा आधारित संरचनालाई भत्काउने प्रयास गरिरहेको देखिन्छ। पुराना राजनीतिक शक्तिहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहालको सिन्डिकेटको समूल अन्त्यका लागि यो कदम एकसाथ जरुरी रहेको थियो। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीको सचिवालय बैठक आह्वान गरेका छन्। आज दिउँसो 12:30 बजे वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा बस्ने गरी बैठक बोलाइएको छ। पार्टीले आगामी राजनीतिक र सांगठनिक रणनीति तय गर्ने उद्देश्यका साथ यो बैठक बोलाएको छ। आजको बैठकमा मुख्य गरी स्थानीय तह उम्मेद्वार छनौट रूपरेखा 2083 को विषयमा गम्भीर छलफल हुने बताइएको छ। आगामी स्थानीय निर्वाचनका लागि योग्य र सक्षम उम्मेद्वार कसरी चयन गर्ने भन्ने विषयमा रासपाले नयाँ विधि र मापदण्ड तयार पार्न लागेको जनाइएको छ। यसका साथै पार्टीको आगामी महाधिवेशनलाई व्यवस्थित बनाउनका लागि महाधिवेशन कार्यविधि 2083 का सम्बन्धमा पनि बैठकमा छलफल हुने कार्यसूची रहेको छ। बैठकले संसदीय दलको विधान संशोधनको विषयलाई पनि प्राथमिकतामा राखेको छ। पार्टीको संसदीय भूमिकालाई अझ प्रभावकारी बनाउन विधानमा गर्नुपर्ने परिमार्जन र अन्य विविध समसामयिक राजनीतिक विषयहरूमा सचिवालय सदस्यहरूले आफ्नो धारणा राख्ने जनाइएको छ। रासपाले आफ्नो सांगठनिक संरचनालाई बलियो बनाउँदै आगामी निर्वाचन र महाधिवेशनको तयारीलाई तीव्रता दिन आजको बैठक महत्त्वपूर्ण निर्णयहरू लिन सक्ने अपेक्षा गरिएको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक, सार्वजनिक तथा अतिक्रमित जग्गामा रहेको संरचना भत्काइरहँदा उनकै पार्टीका सांसद केपी खनालको घर भएको जग्गा पनि लाल पूर्जा नभएको पुष्टि भएको जनाइएको छ। कैलालीको लम्कीचुवा नगरपालिका 1 बस पार्क नजिकै निर्माणाधीन घर पनि सार्वजनिक एलानी जग्गामा रहेको, एलानी जग्गामा निर्माण गरिएको उनको घरको नक्सा पनि छैन। प्रधानमन्त्री शाहले नक्सा पास र लाल पूर्जा नभएका संरचना कारवाही गरिरहँदा उनी निकट रहेका उनकै पार्टीका सांसद खनालको घर पनि नक्सा पास बिना बनेको खुलासा भएको जिक्र गरिएको छ। केपी खनालका आमा बुवा लामो समयदेखि भारतमा मजदुरी गर्छन्। अहिले पनि उनीहरू भारतमै छन्। बुवा आमाले भारतमा कमाएको पैसाले केपी कैलालीमा लम्कीमा घर बनाएको केपी खनालका स्वकीय सचिव हर्क पुनले बताए, तर घरको पूर्जा नभएको उनले पनि भनाइराखेका छन्।